आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरुमाझ सधैँ झैँ आज पनि एउटा नयाँ ट्रिक्स एन्ड टिप्स लिएर आइसकेको छु। तपाईहरु मेरो यो वाउ टाइम च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि इनेबल गर्नुहोला। तपाईहरुमाझ आज म एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईको एनटिसीको मोबाइल मा रिचार्ज हाल्नका लागि तपाईले किनेर ल्याउनु भएको रिचार्जको पिन चाहिँ मेटियो भने यस्तो रिचार्ज लिएर आउँदाखेरि पिन हामीले कोर्दाखेरि मेटिन सक्छ। यो एनटिसीको रिचार्ज हो। मेटियो भनेदेखि के गर्ने भनेर टेन्सन हुनुहुन्छ भने अब ढुक्क हुनुहोस्। नेपाल टेलिकमले एउटा वेबसाइट ल्याएको छ जुन हामीलाई हेल्पको लागि, त्यसबाट चाहिँ हामीले रिचार्ज गर्न सक्छौँ। तपाईँ आउनुहोस्, एउटा ब्राउजर खोल्नुहोस् र ब्राउजरमा pin recovery.ntc.net.np राखेर लगइन गर्नुहोला र यस्तो इन्टरफेस देख्नु सक्नुहुनेछ। र तपाईले यहाँनिर सर्भिस टाइप भन्ने हुन्छ। सर्भिस टाइपमा जीएसएम, मेरो चाहिँ जीएसएम प्रिपेड भएकोले जीएसएम प्रिपेड राखेँ मैले। तपाईको कुन हो त्यसमा चोइस गर्नुहोस्। तर अनि सर्भिस मोबाइल नम्बर भनेको छ। सर्भिस मोबाइल नम्बरमा तपाईको आफ्नो मोबाइल नम्बर राख्नुलाई यो मेरो नम्बर राखेको छु मैले। त्यसै गरी तलतिर झर्नु, सिरियल नम्बर भनेको हुन्छ। 16 डिजिट सिरियल नम्बर हुन्छ। 16 डिजिट सिरियल नम्बर राख्नुपर्ने हुन्छ। सिरियल नम्बर राख्नुहोस्। रिचार्जको पछाडि पिनभन्दा तलतिर यसरी खुल्ला रहेको हुन्छ, यो पिन सिरियल नम्बर राख्नुहोस्। सिरियल नम्बरभन्दा तलतिर अब 16 डिजिटकै पिन नम्बर हुन्छ। पिन नम्बर हान्नुहोस्। पिन मैले हानेको छु 0331790 के अरे 94। अनि मेरो यहाँनिर तिनवटा अक्षर मेटिएको थियो, यहाँ मैले स्टार राखेको छु, स्टार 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 राखेको छु, 915394 यसरी नै राख्नुहोस्। तपाईँले मेटेको ठाउँमा चाहिँ स्टार राख्नुपर्ने हुन्छ। र तलतिर क्याप्चर, यहाँनिर प्लिज इनपुट the capture भनेको हुन्छ। यहाँनिर तपाईँले यो क्याप्चर यहाँ जे छ त्यो राख्नु होला, यो छ नि जे यो राख्नुहोस्। यहाँ म राख्दैछु, हेर्नुहोस् 567DE छ। अब तलतिर भेरिफाई भन्ने हुन्छ। सर हेर्नुहोस् ठिक छ छैन, ठिक छ भने भेरिफाई गरिदिनुहोस्। र अर्को इन्टरफेस पनि खोल्नेछ। यहाँनिर your input as below and if current press confirm भनेर हुन्छ, टु कन्टिन्यू भनेर हुन्छ। यहाँनिर हेर्नुहोस्, टाइप मेरो प्रिपेड ठिक छ, सर्भिस नम्बरमा मेरो मोबाइल नम्बर ठिक छ, कार्ड नम्बर सिरियल नम्बर मैले अघि नै दोहोऱ्याएर राखेको भएर मैले यहाँ चेक गरिनँ, यो ठिक छ। र अनि कार्ड पिन नम्बर कोड भनेको छ, यहाँनिर यसरी नम्बर हान्नुहोस्। यो नम्बर राखेको ठाउँमा मेरो तिनवटा यहाँनिर नम्बर यो स्क्र्याच भएकोले तिनवटा चाहिँ मैले यहाँनिर स्टार हानेको छु, स्टार हान्नु होला। र अब कन्फर्म गर्नुहोस्। मैले चाहिँ यो भर्खरै मेरोमा लगाइसकेको हुनाले तपाईँले यहाँनिर देख्नुहुन्छ यो अलरेडी युज भनेर मेसेज आउँछ। र तपाईँकोमा कन्फर्म गरिसकेपछि यो कार्ड युज गर्नुभएको छैन भने सक्सेसफुल भनेर यहाँ देखाउँछ। मैले चाहिँ तपाईँहरूलाई पनि जानकारी दिउँ भनेर यो भिडियो बनाउन लागेँ। अघि नै बनाएको भए चाहिँ तपाईँले सक्सेसफुल भनेको मेसेज देख्न सक्नुहुन्थ्यो। मैले यहाँनिर कन्फर्म गर्छु, हेर्नुहोस् यहाँनिर देख्नुभयो the card is already use भनेर आयो। मैले भर्खरै युज गरिसकेको हुनाले। जस्तो कि म मोबाइलमा तपाईँलाई देखाउँछु, मेरो मोबाइलमा समथिङ 50 40 रुपिस फोर के अरे 55 5 समथिङ कति ब्यालेन्स थियो। ब्यालेन्स चेक गरेँ, ब्यालेन्स चेक हुँदैछ। यो ब्यालेन्स is 154.73 भनेर देखाएको छ। मेरो 100 ब्यालेन्स आइसकेको छ। तपाईँहरूको पनि यस्तै समस्या छ भने एनटिसीको रिचार्ज चाहिँ यो pin recovery.ntc.net.np मा गएर गर्न सक्नुहुनेछ। तपाईँहरूलाई सधैँ यस्तै भिडियोहरू हेर्नका लागि मेरो यो वाउ टाइम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र गर्नुहोला। र मैले आगामी दिनमा कस्तो भिडियो ल्याउन सक्छु कमेन्ट मार्फत भन्नुहुन्छ भन्ने आशा राख्दै म अहिले यस भिडियोबाट बिदा चाहन्छु। हस्त, बाई बाई।